नमस्कार आदरणीय दर्शकवृन्द, नेपालको संविधान 2072 मा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। यति बेला हामी नेपालको इतिहासमै अत्यन्त महत्त्वपूर्ण घडीमा रहेका छौँ। जनप्रतिनिधिद्वारा पहिलो पटक नेपालको संविधान बन्दैछ र यो संविधान बनाउनका लागि हामीले समय र आर्थिक हिसाबले धेरै लगानी गरेका छौँ। लगानी मुताबिकको प्रतिफल हामी पाउँदैछौँ या पाइरहेका छैनौँ। जनताले संविधानका अन्तर्वस्तुका बारेमा कति जानकारी पाएका छन् वा पाएका छैनन्, उनीहरूको सहभागिता के छ वा सहभागी हुनबाट वञ्चित गराइएको छ, यी सबै पाटाहरूलाई निहाल्दै हामीले आम जनतासँग संविधानको मसौदाका बारेमा सार्वजनिक रूपमा बहस गर्ने उद्देश्यका साथ यो कार्यक्रम तयार पारेका हौँ। आजको अध्यायमा हामीसँग एकजना चर्चित कानुनविद हुनुहुन्छ, सपना प्रधान मल्ल, जसले पछिल्लो समय महिला र नागरिकताको विषयमा निकै गम्भीर हिसाबले कुराकानी उठाइराख्नु भएको छ। यहाँलाई स्वागत छ।
नमस्ते।
अहिले तपाईँहरूले नागरिकताको विषयलाई लिएर अलिक बढी नै मन दुखाउनु भएको छ, खास कहाँनिर दुखिया हो मन?
मन त हिजो पनि दुख्या थियो, तर आज झनै त्यो घाउलाई धेरै नै कोट्याउने कामहरू भएको छ। अनि त्यो घाउलाई कोट्याउँदाखेरि पीडा त हुन्छ नि शरीरको हरेक अङ्गमा। आमा हौँ हामी सबैजना, सृष्टिकर्ता हौँ, आफ्नो सन्तानलाई पहिचानको सुनिश्चितता गराउन चाहन्छौँ। संविधानले समानताको प्रत्याभूति गरोस् र अब नेपालको बन्ने संविधान जसरी यो नयाँ संविधान आउने एउटा वातावरण बनेको छ, हाम्रा एउटा आशाहरू जागेका छन्, त्यो आशामा विभेद नगर्ने संविधान बनोस् भन्ने चाहना थियो। तर किन घाउ दुख्यो, किन पीडा भयो भन्दाखेरि विभेदको निरन्तरता गर्ने भाषाहरू आएका छन्। र हाम्रो यसपालिको संविधानमा के पनि चाहन्छौँ भन्दाखेरि पहिचानको सुनिश्चितता, र पहिचानको कुरा गर्दाखेरि हरेक नागरिकको फरक लिङ्ग होला, फरक जात होला, फरक भाषा होला, फरक क्षेत्र होला, र हामी यहाँ चाहिँ आमाको पहिचानको एउटा मुद्दा उठाइराखेको छौँ र उठाइ नै रहनेछौँ।
तपाईँहरूको मातृत्व बोलेको यति बेला त्यो चाहिँ कहाँनिर तपाईँहरूलाई विभेदको महसुस भयो? त्यो अलि हामीले आम दर्शकका लागि पनि जो कानुनसँग त्यति धेरै अभ्यस्त हुनुहुन्न उहाँहरूले पनि बुझ्ने गरी भन्दाखेरि कुन चाहिँ धाराले विभेद गर्यो, कहाँनिर त्यस्तो प्रावधान राखिएको छ, केही भन्न सक्छौँ?
अब मूल विभेद कहाँनिर गर्यो भन्दाखेरि वंशजको नागरिकता कसले दिन सक्छ भन्ने प्रश्नमा, र कसले दिन सक्छ भन्दाखेरि अहिले अन्तरिम संविधानले आमा वा बाबु एकजनाले दिन सक्थ्यो, र संसारको हरेक संविधानलाई हेर्ने हो भनेदेखि आमा वा बाबुले दिन्छ। अपवादमा केही राष्ट्र छन्, एउटा देश वा दुईटा देश अपवाद छ भनेदेखि त्यसलाई हामीले जेनरलाइज गरेर हेर्न मिल्दैन। र अहिले हाम्रो मन किन दुख्यो भन्दाखेरि अब अहिलेको यस्तो एउटा संविधान सभाबाट बन्ने संविधानले के गरेछ भन्दाखेरि आमा र बाबु नेपालको नागरिक भयो भनेदेखि उसको सन्तानलाई वंशजको नागरिकता दिने भन्दाखेरि त के गर्यो भन्दाखेरि बाबुले पहिचान दिइराखेको थियो, अब आमाको पहिचानको पनि सुनिश्चितता स्पष्ट भाषामा हुन पर्यो भन्दाखेरि र ल्याएर राखिदियो एउटा। त्यसले हाम्रो स्वतन्त्र अस्तित्वलाई अस्वीकारोक्ति गर्यो। र हाम्रो लडाइँ फेरि हाम्रो लागि मात्र होइन, हाम्रो लडाइँ पुरुषहरूको लागि पनि हो। किनभनेदेखि अब पुरुषले पनि एक्लैले सन्तानलाई नागरिकता दिन सक्दैन, बिचरा पुरुष त जन्माउन पनि सक्दैन, तर एउटा पहिचान दिन सक्ने अधिकारबाट पनि वञ्चित गर्यो। अनि दोस्रो चित्त दुखाइ कहाँ छ भन्दाखेरि फेरि अनि वैवाहिक दम्पतिको कुरा गर्दाखेरि पुरुषले बिहा गरेर ल्यायो भनेदेखि तत्कालै नेपालको नागरिकता पाउँछ, तर महिलाले बिहा गर्यो भनेदेखि अब प्रस्तावित भाषाले पनि के भन्छ भन्दाखेरि 15 वर्ष कुर्नु पर्ने।
त्यसमा हामी जाउँला, अलि छिमल्दै जाउँ। तपाईँहरूले जुन पहिचानको कुरा गर्नुभएको छ कि अन्तरिम संविधानको धारा 8 को उपधारा 2 को खमा कुनै व्यक्तिको जन्म हुँदाको बखत निजको बाबु वा आमा नेपाली नागरिक रहेछ भने त्यस्तो व्यक्ति चाहिँ वंशजको आधारमा नागरिकता पाउन योग्य भनेको छ। तर अहिलेको मसौदामा चाहिँ 12 को खमा के भन्यो भने कमा निजको आमा र बाबु नेपाली नागरिक रहेछ भनेर बाध्यकारी बनायो।
यहाँनिर तपाईँहरूलाई चित्त दुख्नुपर्ने त कारण केही पनि छैन, किनभने यहाँ समान हिसाबले आमा र बुबा नेपाली नागरिक रहेछ भने भनिएको छ।
कस्तो हुन्छ भन्दाखेरि एउटा त रले नागरिकले दिने होस् नागरिकता, नागरिकको परिभाषामा एकजना पर्ने कि दुईजना होइन, एउटा प्रश्न थियो।
तर बच्चा त एक्लै जन्मिँदैन नि।
बच्चा त एक्लै कस्तो भन्दाखेरि बच्चा निश्चय पनि कुनै न कुनै व्यक्तिसँगको सम्बन्धबाट जन्मिएला अथवा अहिले त कुनै पनि प्रकारबाट भनौँ न स्पर्महरू त्यो डोनेसन दाताबाट पनि लिएर होला अथवा फरक तरिकाबाट होला। तर यहाँ प्रश्न के भन्दाखेरि आमाको पहिचान भन्दा पनि बाबुसँगको पहिचान जोडिने एउटा काम गर्यो। र मैले किन 12 को धारा महत्त्वपूर्ण छ भन्दाखेरि 12 कलाई मात्र हेरेर हुँदैन, 12 खलाई पनि हेर्न पर्यो। र 12 खलाई हेर्न साथ के भन्छ भन्दाखेरि आमा वा बाबु त्यो देशको नागरिक छ भनेदेखि उसको सन्तानले नागरिकता लिने बेलामा आमा र बाबु भयो भने दिने भनेर यो पनि विदेशीसँग बिहा गरेकोलाई जोड्यो। हाम्रो चित्त दुखाइ के भन्दाखेरि नेपाली नेपालीसँगै सम्बन्ध होस्, तर त्यहाँ जब सम्बन्धमा दरार हुन्छ, सम्बन्धमा पीडा हुन्छ, सम्बन्धमा हिंसा हुन्छ, अथवा कतिपय त यस्तो परिवारहरू छन् हामी कहाँ विवाह गर्ने दम्पतिहरू छन्, सडकमै बिहा गर्छन्, सडकमै हराउँछन्, अनि बच्चा कोसँग रहन्छ भन्दाखेरि आमासँग रहन्छ। अनि बाबु थाहा छ बाबु नेपाली हो तर भागेर हिँडेको छ, पत्ता लगाउन सकेन। बाबु थाहा छ तर अंश दिन पर्ला भनेर नागरिकता दिन चाहँदैन। बाबु थाहा छ तर त्यहाँ चाहिँ बहुविवाहका सम्बन्धहरू छन् अनि परिवारको अरू दम्पतिले चाहिँ उसलाई नागरिकता दिन लगाउँदैन। सबै थाहा हुँदा हुँदै पनि म प्रमाणित गर्न सक्दैन कि मेरो बच्चाको बाबु नेपाली हो र उसको नागरिकता र विवाह दर्ता मैले ल्याउन सक्दिनँ, किनभने हामी कहाँ विवाह दर्ता पनि एकदमै अनिवार्य गरिएको छैन। त यो अवस्थामा उसले कहाँबाट नागरिकता दिने?
अब यहाँनिर सपनाजी, तपाईँले अघि टेस्ट ट्युब बेबीको कुराकानी गर्नुभयो, बिना बुबा पनि हामी बच्चा जन्माउन सक्छौँ, त्यसका लागि अहिलेको युगले महिलालाई काबिल बनाएको छ भन्ने तपाईँको कुरा रह्यो। तर अर्को पाटोबाट हेर्दा बुवाले जतिसुकै इन्कार गरोस्, अहिलेको प्रविधिले डिएनए परीक्षण गरेर बाबु त पत्ता लगाइहाल्छ त।
हैन, बाबु पत्ता नलाग्यो भनेदेखि अथवा पत्ता लगाउन नचाह्यो भनेदेखि आमाको जब गर्भ महिलाले मात्र राख्न सक्छन्, हैन, के त यो भन्न पर्यो र राखौँ ल, त्यसमा पुरुषले पनि गर्भधारण गर्न सक्छ नि, प्रकृतिलाई नै हामी चुनौती दिन सक्छौँ त? सक्दैनौँ नि। हैन, जब हामी प्रकृतिलाई चुनौती दिन सक्दैनौँ, सृष्टिको निरन्तरता गर्न चाहन्छौँ, अनि त्यो गर्भको र आमाको सम्मान नगर्ने, किनभनेदेखि आमाको अस्तित्व हुँदाहुँदै पनि बाबुको अस्तित्वसँग नजोडिकन, उसँग नाम नजोडिकन आमाले नागरिकता दिन नसक्ने त।
दिन सक्छ सपनाजी। जस्तो धारा 12 को उपधारा 4 को धारा 12 को 4 को 1 मा के भनिएको छ भने धारा 12 को उपधारा 4 मा उपधारा 1 बमोजिम वंशको आधारमा नेपालको नागरिक ठहर्ने व्यक्ति र यो संविधान प्रारम्भ हुँदाको बखत जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकका सन्तानले निज बालक भएपछि आमा वा बाबुको नामबाट वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्नेछ भनेर आमा वा बाबुको नामबाट लिन सक्ने बनाएको छ।
त्यो किन कसरी गर्यो भन्दाखेरि 12 को 1 बमोजिमको शर्तहरू पुरा भयो भनेदेखि त्यो कस्तो भन्दाखेरि नबुझ्नेलाई झुक्क्याउने भाषा हो।
ए
नबुझ्नेलाई झुक्याउने भाषा के भन्दाखेरि आमा र बाबु नेपाली भयो भनेदेखि मात्रै अनि के भन्दाखेरि बच्चाले नागरिकता लिँदाखेरि बाबु वा आमाको नामबाट नागरिकता लिने हो, एउटा त्यो हो, एउटा बुझ्नु होइन, आमा र बाबु, किनभनेदेखि 12 को क र खले त र चाहिन्छ भन्यो, अनि 12 को 2 ले के भन्यो भन्दाखेरि यो अनुसारको 12 को 1 अनुसारको शर्तहरू पुरा भयो भनेदेखि भनेको र पुरा भयो भनेदेखि अनि आमा वा बाबुको नामबाट परिचय पत्र लिन सक्ने भयो। नागरिकताको परिचय पत्र लिन जानु प्रशासनिक निकायमा र नागरिकताको लागि योग्य हुनु दुईटा फरक कुरा हुन्। अनि यो धाराले एउटा के गर्यो भन्दाखेरि अर्को चाहिँ केही सहजता कसको लागि गर्यो भन्दाखेरि त्यो वर्ग जसले चाहिँ जन्मको आधारमा अहिलेसम्म नेपालको नागरिकता लिइराखेको छ उसको सन्तानले पनि वंशजको नागरिकता पाउँछ भनेर केही छुट दिने कामहरू गर्यो। तर यसले चाहिँ 12 को 1 अथवा क र खलाई जुन एउटा हामीले रुकावट मानेको छौँ त्यसलाई फुकाउने काम चाहिँ गरेको छैन।
जस्तो तपाईँले अघि भन्नुभयो कि कुनै महिलाले आफ्नो सन्तानको पितालाई परिचय दिन बाध्यकारी बनाउनु हुँदैन, त्यो महिलाको प्रजनन अधिकारसँग पनि जोडिएला अथवा कतिपय अवस्थामा श्रीमान खुल्न सक्ने स्थिति नरहला।
त्यसलाई फेरि संविधानको अहिलेको प्रस्तुत मसौदाको 12(3) के भनिएको छ भने नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान नभएको व्यक्तिलाई वंशजको आधारमा नागरिकता प्रदान गरिनेछ भनिसकेपछि श्रीमान पहिचान नभएको अवस्थामा त दिँदो रहेछ त।
अब कस्तो भन्दाखेरि दुईटा अवस्थामा दिएको छ। एउटा अवस्थामा चाहिँ पहिचान नभएको अवस्थामा, एउटा चाहिँ पत्ता नलागेको, एउटा अनाथको अवस्थामा। हाम्रो चित्त दुखाइ यिनीहरूमै पनि हो कि, किन भन्दाखेरि बाबुको पहिचान छैन भनेदेखि मैले मेरो सन्तानलाई नागरिकता दिन सक्ने, तर मेरो पहिचान, मेरो एक्जिस्टेन्स, मेरो अस्तित्व हैन, त्यसलाई चाहिँ के राज्यले पूर्ण रूपमा एकदमै अस्वीकार गर्ने त हैन।
ए
फेरि मैले फेरि प्रश्न यहाँ कस्तो भन्दाखेरि हेर्नुहोस् न, जहाँ सम्बन्धहरू राम्रो छन्, जहाँ चाहिँ एउटा विवाहित जोडीहरू छन्, सम्बन्धहरू राम्रो छन्, त्यहाँ केही पनि समस्या होइन हैन। फेरि हामीले यो कुरा गर्दाखेरि फेरि तपाईँले के पनि एउटा कुरालाई विचार गर्नुहोस् भन्दाखेरि हामीले नेपाली आमाको सन्तानलाई आफूले नागरिकताको अधिकार माग गर्दाखेरि विदेशीको हकमा पनि यही लागू गर भनेको होइन, तर राखोस्, तरमा स्पष्टता आओस्, त्यसमा हामी पछि कुरा गरौँला होइन। किनभने फेरि मान्छेले सबै दम्पतिलाई पनि माग्यो, विदेशीसँग बिहा गर्दाखेरि पनि माग्यो, ठिक छ विदेशीसँग बिहा गर्नेमा शर्त राख्नेमा राखौँ न, तर एउटा नेपाली नेपालीको सन्तान छ अथवा नेपाली आमाको सन्तान छ भनेदेखि उसको हकमा चाहिँ हामीले कसरी एउटा सहजताको कुरा गर्ने। र यहाँनिर के भन्यो भन्दाखेरि यो 12 को तपाईँको 3 र 4 हरूलाई हेर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि बाबुको पत्ता पहिचान नभएमा मात्रै होइन। अनि बाबुको पहिचानको चाहिँ त्यत्रो मान्यता होइन। तपाईँले फेरि भन्नु होला अर्को पनि धारा छ जहाँ चाहिँ के छ भन्दाखेरि बाबुको पहिचान नभयो भनेदेखि वंशजको नागरिकता दिने, तर फेरि बाबुको पहिचान भयो भनेदेखि चाहिँ यदि विदेशी भयो भनेदेखि चाहिँ त्यो अङ्गीकृतमा जाने। भन्दाखेरि मेरो पहिचानको मान्यता दिने कि नदिने प्रश्न यति हो।
तर बाबुको पहिचान नभएमा आमाको नामबाटै उसले वंशजको आधारमा नागरिकता पाउने भयो। तर आमाको पहिचान नभएमा भन्ने यसकारण भनिएन कि आमा बिना बच्चै जन्मेन, टेस्ट ट्युब बेबी हुँदा नि जन्मेन। त्यो भएको हुनाले यसले त वैज्ञानिक सबै पक्षहरूलाई पनि समेटेको छ, हाम्रो संस्कारलाई पनि समेटेको छ। तपाईँहरूको अलिकति हाई साउन्डिङ भयो कि भन्ने अहिले चर्चा पनि छ।
होइन, संस्कार हेर्नुहोस्, हामी पनि पूर्वीय संस्कारमा हुर्केका र पूर्वीय संस्कारका धेरै कुरामा हामी गर्व पनि गर्छौँ। अनि पूर्वीय संस्कार भनेको नेपाल मात्रै होइन, नेपालका छिमेकी मुलुकहरूमा पनि पूर्वीय संस्कार छ, नजिकको देश भारतमा पनि पूर्वीय संस्कार छ। त्यहाँ पनि आमा वा बाबु त्यो देशको नागरिक छ भनेदेखि उनको सन्तानले वंशजको नागरिकता पाउँछ, आमा वा बाबु। अझ भारतमा त जन्मेको आधारमा पनि पाउँछ, भारतमा जन्मेको आधारमा पनि। भन्दाखेरि पूर्वीय संस्कारको जुन हामी उद्घोष गरिराखेको छौँ, नेपाल एकदमै गर्व गर्ने कुरा छ। पूर्वीय संस्कारका केही राम्रा पक्ष पनि होला, केही नराम्रा पक्ष पनि होला। अब नराम्रो पक्ष के भन्दाखेरि खालि बिहा गरेर छोरी अर्काको घरमा जान्छ हैन, अनि बच्चाको पहिचान र श्रीमतीको पहिचान चाहिँ त्यो अर्काको घरबाट गर्नुपर्ने हैन। अब त त्यो भनेर फेरि म कस्तो भन्दाखेरि म के चाहन्छु भन्दाखेरि हेर्नुहोस्, मैले भने हामीलाई पनि संस्कृति प्यारो छ, हामी यस्तो समाज पनि बनाउन चाहन्नौँ कि जहाँ चाहिँ महिलाले म बिहे गर्दिनँ, म बच्चै जन्माउँदैन। जस्तो अहिले जापानमा 50% केटीले बिहा गर्दैनन्, धेरै देशमा बच्चा पनि जन्माउँदैन,
सरोगेट मदरहरूको कन्सेप्ट आइसकेको छ।
सरोगेसी मदर को कन्सेप्ट पनि आएको छ, त्यसमा नेपालमा पनि देखिरहेको छ, त्यो अर्को पाटो। तर मैले खालि के मात्र भन्न खोजेको भन्दाखेरि कि हामीले के बुझ्न आवश्यक छ भन्दाखेरि संस्कार अथवा संस्कृति स्थिर हुँदैन।
जस्तो यसलाई अलिकति अझ भित्र गएर भन्दा हाम्रो संविधानको अहिले प्रस्तावित मसौदाले कुनै पनि नागरिकलाई नागरिकताबाट वञ्चित गरेको छैन। दोस्रो, आमा र बाबु दुइटै नेपाली नागरिक छन् भने उसको सन्तानले वंशजको आधारमा नागरिकता पाउने भयो। यदि बाबु कुनै हिसाबले पहिचान भएको छैन भने आमाको आधारमा मात्रै पनि पाउने भयो। भनेपछि यो प्रावधानमा त तपाईँहरूलाई चित्त दुख्नुपर्ने ठाउँ त कहीँ पनि देखिँदैन।
हेर्नुहोस्, यो प्रावधान आमा वा बाबु हुँदाखेरि पनि अन्तरिम संविधानमा कुनै पनि नेपाली नारी जब प्रशासनमा गइन् उनलाई बाबुको नागरिकता, बाबुको शनाखत, बाबुसँगको नाता अनि उसको विवाहको प्रमाणपत्र मागियो। र एक्लै आमाले आफ्नो नामबाट नागरिकता दिलाउनको लागि ठुलो एउटा चुनौतीको सामना गर्न पर्यो। किनभनेदेखि हाम्रो अहिले पनि यो कस्तो ब्युरोक्रेसी पनि एकदमै सङ्कुचित, पूर्वाग्रही र पितृसत्तात्मक छ।
र अहिलेको प्रावधान अनुसार त कुनै महिला यसको बाबुको पहिचान भएको छैन, यसलाई नागरिकता दिनुहोस् मेरो सन्तान भनेर गइसकेपछि त दिन बाध्यकारी छ नि।
होइन, बाध्यकारी मैले भनेको अवधारणागत, किनभनेदेखि कति संविधान भनेको चाहिँ एउटा कुनै सिद्धान्तमा आधारित भएर बन्नुपर्छ, कुनै मान्यता मूल्यमा आधारित भएर बन्नुपर्छ। यो अवस्थाको लागि म यो गर्छु भनेर यो कस्तो भन्दाखेरि बच्चा खेलेको जस्तो के, तिम्रो अस्तित्व, तिमी सृष्टिकर्ता हो, तिम्रो प्रजनन भूमिका छ, म त्यसलाई स्वीकार गर्दिनँ। तिम्रो जीवन जस्तो सती किन गइन्थ्यो भन्दाखेरि लोग्ने मरेपछि तिम्रो जीवनको कुनै अस्तित्व छैन, तिमी सती नै जाऊ भन्थ्यो। अब त्यही कुरालाई फेरि पुनरावृत्ति गर्ने हो कि किन गर्यो भन्दाखेरि रले गरेको छ नि।
त्यो कहाँनिर गर्यो त्यो बच्चा?
रले के गर्यो भन्दाखेरि तिम्रो सिङ्गो अस्तित्वको स्वीकारोक्ति नै छैन यो देशमा। तिम्रो पहिचान भनेको तिम्रो लोग्नेसँग छ, बच्चाको पहिचान भनेको बाबुसँग मात्रै छ, आमा भनेको अस्तित्वहीन छ।
यहाँ बाबु र आमा भन्दाखेरि त बच्चाको अस्तित्व दुवैजनासँग छ भन्ने झन् बच्चालाई सुरक्षित गराउने।
हैन, जब बच्चा महिलाले जन्माउँछन् भनेदेखि नि अस्तित्व खालि नजोडिकन चाहिँ अस्तित्व नै नहुने भन्ने कुरा संसारमा कहीँ नभएको कानुन चाहिँ हामी नेपालले बनाउन खोज्ने त।
तर हामीले आमाको मात्रै अस्तित्व पनि स्वीकार गरेर यदि बाबुको पहिचान भएन भने दिन सक्छौँ, दिइनेछ भनेर प्रावधान त राख्यौँ नि।
हेर्नुहोस्,
यदि छ भने सँगसँगै दिने भयो, छैन भने नहुँदा पनि दिने भयो भनेपछि त यहाँ त आपत्ति गर्नुपर्ने विषय त देखिएन।
होइन, हेर्नुहोस्, तपाईँ एउटा सामान्य हिसाबले हेर्नुहोस् न, गर्भधारण गर्दाखेरि, गर्भको निरन्तरता गर्दाखेरि बच्चा जब बच्चा जन्मिन्छ नि, अब त्यो बच्चा जन्मिने जुन प्रक्रियाबाट हामी अगाडि बढ्छौँ नि, त्यसमा त्यो बच्चा जन्माउने नजन्माउने, जन्मिसकेपछि त्यो बच्चाको एउटा विकास, उसको पहिचानको अधिकार यदि महिलालाई दिएन भनेदेखि त त्यही अवस्था त पुरुषलाई छैन। किनभने पुरुषले बच्चा जन्मे पनि नजन्मे पनि उसले कुनै पनि जटिलताहरू भोग्नु पर्दैन के। अब नेपालमा त अब भनौँ न सारा जटिलता लान्छना पनि महिलाले बुझ्नुपर्ने, भोग्नुपर्ने। अनि त्यो रले त के गर्यो भन्दाखेरि जसले त्यो भोग्नु पर्दैन उसलाई चाहिँ अधिकार दिइने, र रले राख्दाखेरि के भन्दाखेरि मूलत के हो भन्दाखेरि कुनै पनि हामीले मूल सिद्धान्त के हो भन्दाखेरि आमा नै हो सृष्टिकर्ता, अनि उसको अस्तित्व भन्दा पनि बाबुसँग नाता नजोडिकन यो जुन पहिचान दिलाउन नसक्ने अवधारणा नै एउटा अमान्य अवधारणाको हामी निरन्तरता गरिराखेको छौँ।
यहाँनिर फेरि पनि मैले यसमा जोड्न खोजेँ किनभने तपाईँ एउटा विद्वत अतिथि हामीसँग हुनुहुन्छ। यदि आमा र बुबा सँगै सहमत भएर नागरिकता आफ्नो सन्तानलाई दिन चाहन्छन् भने पनि यो प्रावधानले बाटो खुला गर्यो। यदि बाबु पहिचान भएको छैन भने पनि म आमालाई बाटो खुला गरिदियो।
तर म तपाईँलाई प्रश्न गर्छु, यसले जस्तो भनौँ आमा र बाबुले दिने भन्यो, पहिचान भएन भने पहिचान छ, पहिचान छ बाबु, तर बाबुले नाता कायम गर्न चाहँदैन। पहिचान छ तर उसले के भन्छ भने तिमी मेरो श्रीमती नै होइन भन्छ। पहिचान छ तर उसको चाहिँ हिंसात्मक सम्बन्धहरू छ, त्यो हिंसात्मक सम्बन्ध भएकोले गर्दाखेरि बाबु बच्चाले नै भन्छ म त्यो बाबुको पहिचानै लिन चाहन्न भन्ला, होइन। अनि पहिचान छ तर स्थायी ठेगाना छैन, भागेर हिँडिराखेको छ। अहिले तपाईँको चाहिँ धेरै टाढा नजाउँ, चितवनमा हेर्नुहोस्, मेरो जिल्ला नवलपरासी, चितवनमा सयौं परिवार छन्। त्यहाँ चाहिँ यो बफर जोनमा चाहिँ आर्मीहरू त्यहाँ जब बस्छन् त्यहाँका महिलाहरूसँग सम्बन्ध राख्ने, त्यसपछि उनीहरू पोस्टिङ भएर जान्छन्, बाबु थाहा छ, खोज्न सक्ने अवस्थामा छैन। अनि त्यसपछि बच्चाहरू चाहिँ अहिले चाहिँ पहिचानविहीन भइराखेका छन्। मैले एउटा उदाहरण दिएको र
त्यस्तो स्थितिमा त आमाको नामबाट मात्रै वंशजको आधारमा नागरिकता पाउन त
बाबु थाहा छ, भागेर हिँडिराखेको छ,
बाबु थाहा छ भने हामीसँग डिएनए परीक्षण गर्ने प्रविधि पनि छ।
अनि भागेर हिँडिराखेकोलाई डिएनए गर्न कसरी लिएर आउने?
हो, त्यो पाटोलाई हामीले कानुनमा सम्बोधन गर्ने कि नागरिकताको विषयलाई त्यहाँ लगेर जोड्ने?
होइन, संविधानले सम्बोधन नगरिकन त्यस्ता विषयलाई कानुनबाट कसरी सम्बोधन?
जस्तो त्यो त नागरिकतासँग जोडिएन नि सपनाजी। जस्तो यदि कसैले वैवाहिक सम्बन्ध राख्यो र उसले आफ्नी श्रीमतीलाई श्रीमती स्वीकार गरेन भने उसलाई कानुनी कारबाहीमा ल्याउने संवैधानिक व्यवस्था गर्ने हो कि त्यो अर्को पाटो भयो, त्यो र नागरिकतामा कहाँ जोडियो?
हेर्नुहोस्, यो कस्तो भन्दाखेरि यौनिकतासँग पनि जोड्न पर्ने हुन्छ यहाँ।
जब यौन सम्बन्धहरू राख्छन् नि त्यो बेला सबै सम्बन्धहरू विवाहमै जान्छ भन्ने पनि छैन। त्योसँगै तपाईँलाई त थाहा छ अन्नपूर्ण राणाकै केस भनौँ, जहाँ चाहिँ विवाह नगरिकन पनि सन्तान जन्मिन सक्छ भन्ने कुरा सर्वोच्च अदालतले नै आजभन्दा 20 वर्ष अगाडि व्याख्या गरिसकेको छ। हैन, विवाह नगरिकन पनि बच्चाहरू जन्मिन सक्छ, एकल आमा पनि हुन सक्छ भन्ने कुराको मान्यता गरिसकेको छ। भन्दा
त्यो त हाम्रो संविधानले पनि बाटो खुला गरेको छ नि। यदि बाबुको पहिचान नभएमा अथवा आमा एक्लै छन् भने पनि नागरिकता दिने त भयो त।
हेर्नुहोस्, तपाईँ यति प्रोभिजन भएर पनि तपाईँ सिडिओमा नागरिकता लिन जानुभयो भने तपाईँलाई के प्रश्न गरिन्छ, कसरी पेट बोक्यौ त?
त्यो त हाम्रो अभ्यासको कमजोरी भयो, संविधानको कमजोरी भएन नि।
होइन, संविधानको कमजोरी किन भन्दाखेरि पितृत्वको ठेगाना भएन भन्ने, अनि पितृत्व नभइकन केटा नभइकन त कि त तपाईँले दाताबाट वीर्य लिन पर्यो, होइन भनेदेखि त तपाईँले कसरी सम्बन्ध भयो, कसरी गर्भधारण गर्यो भनेर एकदमै हाँसो र ठट्टाको विषय महिलालाई बनाइन्छ। र नागरिकतामै बाबुको पहिचान नभएको भनेर नागरिकताको परिचय पत्र दिँदाखेरि त्यो परिचय पत्रले त्यो बच्चालाई कस्तो छाप पर्ला अथवा समाजमा कस्तो छाप पर्ला।
सपनाजी, म आम दर्शक जो विशेष गरी संवेदनशील हिसाबले महिलाको मुद्दा हेर्नु भएको छ उहाँहरूसँग क्षमा याचना गर्दै एउटा सन्दर्भ जोड्न चाहे कि अहिलेको युग भनेको कुनै दैवी युग होइन जहाँ कुन्तीले सूर्यको किरणबाट बच्चा जन्माउन्, कुनै न कुनै आधारसहित बच्चा जन्मिने हो। यदि डिएनए, यदि टेस्ट ट्युबबाट जन्मेको भने त्यहाँ मेडिकल रिपोर्ट हुन्छ, यदि त्यहाँ कुनै बलजफ्ती बच्चा जन्मेको हो भने त्यसमा पनि प्रहरी रिपोर्ट हुनसक्छ, अथवा सामान्य हिसाबले जन्मेको हो भने त त्यहाँ श्रीमान श्रीमती दुइटैले गएर नागरिकता दिन सक्छन्। भनेपछि हामीसँग त बाटाहरू खुला छन् नि।
त्यो बेला बर कुन्ती पुत्र भनिन्थ्यो हैन, आमाको पहिचानबाट सन्तानहरूलाई परिचित गराइन्थ्यो कुन्ती पुत्र। अहिले पनि यसमा फेरि ठुलो कानुनी प्रश्नहरू गाँसिन्छ। अहिले त तपाईँको जस्तो सरोगेसी गर्दाखेरि पनि हैन, कतिपय त्यो अब स्पर्महरू तपाईँको चाहिँ दाताबाट लिँदाखेरि पनि त्यो दाता बाबु हुने कि हैन, जसले छोरा भन्छ त्यो दाता त्यो बाबु हुने हैन। कतिपयको आमाकै आफ्नो अन्डाहरू काम नलाग्न सक्छ, अरूबाट अन्डा लिएर आफ्नो पाथी घरमा राखेको हुन सक्छ। अनि जसको अन्डा लिएको छ ऊ आमा हुने कि जसको पाथी घरमा राखेको छ ऊ आमा हुने, यहाँ ठुलो कानुनी प्रश्नहरू छन्। मैले त्यसरी हामी चाहिँ एउटा विज्ञानको एउटा विकाससँगैका चुनौतीहरूमा गयौँ भनेदेखि
त्यो अर्को पाटो भयो, त्यसमा त तपाईँहरूले कुरो उठाउनु भएको छैन। नागरिकतामा गएर कुरो उठेको छ, नागरिकतालाई बाटो खोलेको छ प्रस्तुत मस्यौदाले।
होइन, मैले तपाईँले जसरी भन्नुभयो प्रस्तुत मसौदाले बाटो खोलेको छ भन्नुभयो, मैले हाम्रो चाहिँ सिद्धान्त त नै के लडाइँ छ भन्दाखेरि सामान्य स्थिति होला, नेपाली बाबु होला, नेपाली आमा होला, तर र भनेको कहीँ पनि नभएको जात्रा हाडी गाउँ भनेको जस्तै गरेर ल्याएर चाहिँ नेपालमा कहीँ नभएको, संसारको कुनै देशमा नभएको कानुनलाई ल्याएर अनि भन्नु होला भुटानमा छ। भुटानमा पनि नेपाली मूलकोलाई नै मार्नको लागि र चाहियो र त्यहाँकै जातिसँग बिहे भएको हुन पर्यो। अब त्यसलाई नै हामीले उदाहरण लिने हो भने त्यहाँकै राजनैतिक एउटा तन्त्र पनि हामीले ल्याउन पर्यो।
जस्तो हामीसँग र भनेर एउटा मात्रै प्रावधान थियो भने तपाईँहरूले आपत्ति गर्ने कुरा हुन्थ्यो, त्यहाँ त उपदफाहरू छन्, उपधाराहरू छन् जसले बाटा खोलेका छन्, त्यो त एउटा प्रावधान न हो।
होइन, बाटो खोल्यो, बाटो खोल्ने प्रयास गरे, त्यो पहिला पनि थियो पितृत्व पत्ता नलागेमा, अहिले खोलेको बाटो होइन नि। होइन, 12 को कमा चाहिँ 1 को कमा चाहिँ जटिलता जन्माउने, अनि 12 को 4 मा लगेर खोलेको छ भनेर त्यो खोलाइ पनि कस्तो खोलाइ भन्दाखेरि 2 को 4 मा लगेर खोलेको खोलाइ भनेको त हिजोकै बाटो हो नि। र हिजोदेखि हामीलाई त्यो शब्द अपच थियो होइन, त्यसलाई झन् एउटा सम्मानपूर्ण शब्दहरू प्रयोग गर्नुपर्छ। किनभनेदेखि पहिचान, आमाको पहिचान छ भनेदेखि कसैको पहिचान खोज्नु पर्दैन, किनभने ऊ नै यो देशको वंश हो।
हामी पुरुषमाथि अन्याय भयो नि त्यो त, हाम्रो पनि सहभागिता हुन्छ सन्तान सृष्टिमा भनिसकेपछि पुरुषप्रतिको त्यति धेरै तपाईँहरूले रिस राग पनि त राख्नु भएन नि।
होइन, पुरुषप्रतिको रिसराग होइन। हेर्नुहोस्, पुरुष मैले भने अब फेरि म कतिचोटि भनौँ पुरुषले बच्चा जन्माउन सक्दैन भन्ने कुरा, तर अहिलेको अन्याय त अब कस्तो भन्दाखेरि पुरुषमाथि नै छ। तपाईँले एक्लैले निर्णय गर्न सक्नुहुन्थ्यो, दम्पतिको हकमा पनि गर्न सक्नु नै हुन्छ, बच्चाको हकमा पनि गर्न सक्नुहुन्थ्यो। बरु मैले त आवाज उठाउनु पर्ने पुरुषहरूले पनि हो, किनभने तपाईँले खाइपाई आएको सुविधा बर काटिदिएको छ अहिले। किन काट्यो भन्दाखेरि महिलाले मागेपछि होइन, महिलाले मागेपछि अनि हरेकचोटि महिलाले समानताको कुरा गर्दाखेरि कुनै न कुनै वर्गको चाहिँ सुविधाहरू काटेको छ।
तपाईँलाई म अर्को एउटा धारा 43 महिलाको हकबाट एउटा सन्दर्भ जोड्न चाहेँ। प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन सम्बन्धी हक हुनेछ भनिसकेपछि प्रजनन अधिकार त महिलामा निहित छ नि।
त्यो पनि काटिसकेको छ हैन। यो अहिलेको नयाँ मसौदामा, जुन अहिले आएको मसौदामा,
यो मैले मसौदा चाहिँ संविधान सभा हलबाटै ल्या हो।
अहिलेको मसौदामा चाहिँ प्रजनन स्वास्थ्यको हक काटेर के गरेको छ भन्दाखेरि सुरक्षित मातृत्व र प्रजनन हक मात्रै दिएको छ, प्रजनन स्वास्थ्यको हक दिएन। बच्चा जन्माउने हक त संविधानले दिनै पर्दैन, प्रकृतिले नै
तर यसले भनेको चाहिँ महिलाले नचाहेसम्म पहिला जस्तो जोर जबरजस्ती हुने स्थिति अब रहेन। महिलालाई प्रजनन हक हुनेछ भनेपछि बच्चा अथवा सन्तानको एकल डिसिजन गर्ने अन्तिम निर्णायकर्ता चाहिँ महिला भन्ने त सम्मान गर्यो नि।
होइन। प्रजनन हक भनेको बच्चा जन्माउने हक हो, अब नजन्माउने हक पनि त्यो भित्र पर्ला। अब होइन, हामी सबै महिलाहरूलाई बच्चा नजन्माऊ भनेर भन्यो भनेदेखि राज्य रहँदैन। किन राज्य रहँदैन भन्दाखेरि राज्यको लागि जसरी भूगोल चाहिन्छ त्यसै गरेर जनसङ्ख्या पनि चाहिन्छ हैन। त्यो कुरालाई पनि हामीले विचार गरौँ।
यो त
अर्को कुरा चाहिँ तपाईँले चाहिँ जसरी अहिले यो प्रजनन हकको कुरा गर्नुभयो, त्यस्तै गरेर हेर्ने भन्दा महिला हकमा त वंशीय हक पनि दिएको छ नि, वंशीय हकको कुरा गरेको छ। अनि त्यस्तै गरेर तपाईँले चाहिँ संविधानको यो धारा 23 मा हेर्नुभयो भनेदेखि अविभेदको हक पनि दिएको छ। र अविभेदको हकको कुरा गर्दाखेरि के भन्छ भन्दाखेरि गर्भावस्थाको आधारमा, वैवाहिक स्थितिको आधारमा विभेद गर्ने भनेको छ, नगर्ने भनेर भनेको छ।
नगर्ने भनेछ।
जबकि अहिलेको नागरिकताको प्रावधान हेर्ने हो भनेदेखि वैवाहिक स्थिति कोसँग सम्बन्ध भयो त्यो आधारमा विभेद गर्ने काम पनि अहिलेको प्रस्तावित व्यवस्थाले गरेको छ।
अब तपाईँले अघि जोड्न खोजेको अर्को सन्दर्भ धारा 13 को अङ्गीकृत नागरिकता सम्बन्धी व्यवस्था अनुसार आम दर्शकको जानकारीका लागि यो संविधान प्रारम्भ भएपछि नेपाली नागरिकसँग विवाह गर्ने विदेशी पुरुषले वैवाहिक अङ्गीकृत नागरिकता लिन चाहेमा नेपालमा 15 वर्ष स्थायी बसोबास गरी विदेशको नागरिकता परित्याग गर्ने कारबाही चलाएमा कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ भन्यो। त्यसपछि दोस्रोमा चाहिँ नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले नेपालको नागरिकता लिन चाहेमा निजले विदेशको नागरिकता परित्याग गर्ने कारबाही चलाएपछि कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ। यी दुईटा विषय चाहिँ निकै चर्चामा छन्। यहाँनिर आपत्ति चाहिँ किन भयो?
मैले भनिराख्नुपर्छ र
त्यही पनि सप्रसङ्ग व्याख्या हुन्छ नि।
अब स्पष्ट छ, महिला यो चाहिँ अङ्गीकृत नागरिकता हो, वैवाहिक नाताले दिने नागरिकता हो। र वैवाहिक अङ्गीकृतको कुरा गर्दाखेरि पनि महिलाले बिहा गर्ने पुरुष चाहिँ 15 वर्ष नेपालमा बस्नु पर्यो, तर पुरुषले बिहा गर्ने नेपाली विदेशी महिला चाहिँ तत्कालै नेपालको लागि नागरिकताको लागि योग्य हुने भयो। अनि मैले त्यसैले किन भन्दाखेरि तपाईँले 12 को 1 को ख को कुरा गर्दाखेरि यो प्रावधानले त के गर्यो भन्दाखेरि 12 को खले के खमा के हुने भयो भन्दाखेरि केटा मान्छेले मेरो छोराले विदेशी बिहा गरेको छ भने ऊ तुरुन्तै यहाँ आउन पाउने भई, अनि उसको सन्तान भयो भनेदेखि रले रोकेन वंशजको नागरिकता लिन। तर मेरो छोरीले चाहिँ विदेशीसँग बिहा गर्यो भनेदेखि त के हुने भयो भन्दाखेरि 15 वर्ष त ऊ कुर्नै पर्यो, त्यसपछि निवेदन दिन पर्यो भन्दाखेरि बिहा गरेपछि अनि 16 वर्षमा बच्चा जन्माउँदाखेरि त यदि तपाईँको चाहिँ ऊ नागरिक छैन भनेदेखि उसले नपाउने अवस्था भयो उसको सन्तानले।
जस्तो यहाँनिर
र यहाँनिर फेरि चुनौती अर्को के छ भन्दाखेरि सबै विदेशी दम्पतिहरूले नेपालको नागरिकता लिन्छ भन्ने पनि छैन। हेर्नुहोस्, आजकल त नागरिकता त्यो देशको लिन्छ जहाँ अवसरहरू छ, कि त सम्बन्धमा मायामा जोडिएर लिन्छ, कि त अवसरसँग जोडेको हुन्छ आप्रवासन र नागरिकताको कुराहरू। र यदि कुनै पनि नेपाली केटासँग बिहा गर्ने विदेशी बुहारीले पनि नेपालको नागरिकता लिन्न भन्यो भनेदेखि त उसलाई पनि एउटा कठिनाइ, उसको सन्तानको, नेपालीको सन्तानको हकमा पनि कठिनाइ हुन सक्ने सम्भावनाहरू हुन्छ, नेपाली छोरीको लागि मात्र पनि होइन यो प्रावधानले गर्दाखेरि। तर प्रत्यक्ष रूपमा हेर्ने हो भने 15 वर्षको शर्त आफै नै महिलालाई विभेद गर्नेछ, छोरीलाई विभेद गर्नेछ।
जस्तो यसले पार्ने अप्ठ्यारो चाहिँ के हो?
यसले पार्ने अप्ठ्यारो एउटा त यसले एउटा त्यो सोचलाई निरन्तरता दियो। त्यो सोच के भन्दाखेरि अहिले पनि बिहा गरेर छोरी अर्काको घरमा जाने, विदेशीसँग बिहा गर्यो भने विदेशमा जाऊ, स्वदेशमा गर्यो भनेदेखि पनि लोग्नेको घरमा जाने, परनिर्भित। किनभनेदेखि यो भनेको त एकदमै फर्स्ट जेनेरेसनको ह्युमन राइटको कुरा गर्दाखेरि, नागरिकताको कुरा गर्दाखेरि के थियो भन्दाखेरि डिपेन्डेन्ट नोसन अफ नेसनालिटी भनिन्छ अथवा परनिर्भित नागरिकताको अवधारणा, र त्यो अवधारणा फर्स्ट जेनेरेसनको कुरा अहिले हामी ल्याएर गरिराखेको छौँ।
सपनाजी, मैले यो संविधान जहाँसम्म पढेको छु, यद्यपि म कानुनको विद्यार्थी होइन, तर विदेशी नागरिकसँग बिहे गरेकै भरमा कुनै पनि महिलाको नेपाली नागरिकता खारेज हुने भन्ने कहीँ पनि छैन।
अब त्यो पनि गरिदिए हुन्छ, अप्रत्यक्ष रूपमा गरेकै जस्तो। किनभनेदेखि जब तपाईँले चाहिँ बिहा गर्ने अधिकार दिनुहुन्छ, कोसँग बिहा गर्ने पनि अधिकार दिनुहुन्छ, तर त्योसँगै जब तपाईँ परिवारको अधिकार दिनुहुन्न, किनभनेदेखि म कोहीसँग विदेशीसँग बिहा गर्छु र म नेपालमा बस्न पाउँछु भन्दा त यसले के भन्दा तिमी नेपालमा बस्न सक्दैनौ भन्छ।
त्यस्तो त कहीँ पनि भन्दैन त।
15 वर्ष कुरेर अङ्गीकृत नागरिकता देला कि नदेला के ठेकान छ र?
15 वर्ष कुरेपछि विवाह साँच्चै नै गरेको छ भने त दिन्छ त यहाँ त।
दिएन भने के गर्ने? अहिलेसम्म एकजना पनि नेपाली महिलाको दम्पतिलाई दिए छैन यो देशमा अहिलेसम्म।
संविधानलाई विश्वास नगर्ने हो भने त
होइन, संविधानलाई विश्वास गर्न त अन्तरिम संविधान अहिले जीवन्त छ, नयाँ संविधान नयाँसम्म आमाको विदेशीसँग बिहा गरेको सन्तानको हकमा अङ्गीकृत नागरिकता दिने भनेको छ नेपाल सरकारले। अहिलेसम्म एकजना नेपाली आमाको सन्तानलाई अङ्गीकृत नागरिकता दिएको छैन। त्यसैले विश्वास गर्ने कि नगर्ने? अङ्गीकृत मैले किन भन्दैछु भन्दाखेरि अङ्गीकृत भनेको राइट होइन, अङ्गीकृत भनेको नेपाल सरकारले दिने नदिने उसको स्वविवेकको निर्णय गर्ने कुरा।
जस्तो यहाँनिर मैले अलिकति जोड्न चाहेँ सपनाजी, जस्तो यहाँ अलिकति वर्षमा थपगढ भयो भन्ने तपाईँहरूको एउटा नेपालको केटासँग विदेशी केटीले विवाह गर्यो भने उसले तत्काल अङ्गीकृत नागरिकता पाउने भयो। यदि कुनै नेपालको केटीसँग विदेशको केटाले बिहे गर्यो भने उसले 15 वर्ष कुर्नुपर्ने भयो भन्ने कुरामा तपाईँहरूको जुन वर्षको दूरी राखियो त्यो चाहिँ असमान भयो भन्ने भयो। तर हाम्रो संविधान भनेको त सापेक्षतामा बनाइन्छ नि। तपाईँहरूले संविधानवाद राम्रोसँग पढ्नु भएको छ, तपाईँ आफै त्यसको मौलिक उदाहरण हुनुहुन्छ। तपाईँ आजको दिनमा पनि सपना मल्ल प्रधानका रूपमा हामी चिन्छौँ होइन, तर तपाईँको श्रीमानले त तपाईँको थर जोड्नुहुन्न भने हामी कस्तो संस्कारमा छौँ भने हामी बुहारी ल्याउने संस्कारमा छौँ, ज्वाइँ ल्याउने संस्कारमा छैनौँ।
अब हिजोको संस्कृतिको आधारले निश्चय पनि हिजोका महिलाहरूले थरहरू परिवर्तन गर्थे, अहिलेका महिलाहरूले धेरैले थर परिवर्तन गर्नुहुन्न, हैन। कतिपय पार्टीहरूमा आउँदाखेरि मेरो श्रीमानलाई प्रधान बनेर आउँछ, हैन, मिस्टर प्रधान बनेर आउँछ मेरो नाताबाट आउँदाखेरि उसले माइन्ड पनि गर्दैन, हैन। तर अब उसको मल्ल हो, म प्रधान हो, हामी आफ्नो तरिकाले चलिरहेछौँ। तर मैले प्रधान मल्ल दुइटै पनि लेखेको छु, किनभनेदेखि मेरो सबैलाई राम्रो लाग्छ भनेदेखि के फरक पर्यो भनेर, सम्बन्ध राम्रो हुँदा केही पनि फरक पर्दैन। तर आजको महिलाहरू धेरैले चाहिँ थर परिवर्तन गर्दैन। अबको अवधारणा के भन्दाखेरि बिहा गरेर आफ्नो जीवनको सुरु गर्ने अवधारणा पनि आइराखेको छ। अब हामी संयुक्त परिवारबाट धेरै नै न्युक्लियर परिवारमा पनि गइराखेको छौँ, होइन। मैले पनि हिजोबाट आज हामी परिवर्तनको सङ्घारमा छौँ। त्यसैले हिजो गोत्र परिवर्तन हुन्थ्यो भन्ला, होइन, त्यो बेला नै सबैभन्दा मन दुख्थ्यो। मलाई बिहा गर्दाखेरि सबभन्दा मन दुखेकै गोत्र परिवर्तन भयो आजदेखि तिमी भन्यो, होइन। कन्यालाई दान दिन्थ्यो, अब कतिले दान दिन हुँदैन भन्ने सोचबाट आइसके। त्यसैले हिजोको जुन सोच छ धेरै परिवर्तन भइसकेको छ। अनि गोत्र परिवर्तन हुन्छ, तिम्रो थर परिवर्तन हुन्छ, त्यसैले पहिचान पनि लोग्नेबाटै लिनुपर्छ भन्ने होइन। अब कतिपय अवस्थामा त मेरो पहिचानबाट मेरो लोग्नेलाई पहिचान गराउँदा गर्व हुन्छ होला, मेरो ससुरालाई जहिले पनि मेरो बुहारीको पहिचान गर्दाखेरि गर्व हुन्छ होला। यो कस्तो भन्दाखेरि हिजो के थियो भन्दाखेरि महिलाहरू कम पढेका थिए, हिजो के थियो भन्दा महिलाहरू सशक्त थिएनन्, हिजो के थियो भन्दाखेरि महिलाहरू त्यो ओहदा र पदहरू धारण गरेका थिएनन्।
यो प्रावधानले हामीले जुन हाम्रो संस्कार छ बुहारी ल्याउने संस्कार, त्यसलाई एकापट्टि सम्मान गर्यो भने अर्कोतर्फ कुनै छोरीले विदेशी केटासँग बिहे गरेमा उसको नागरिकता वञ्चित गरेको छैन, बरु 15 वर्ष बसेको खण्डमा नागरिकता दिने भनेको छ भनेपछि त बाटो खुलाएको छ नि।
होइन। अब कस्तो भन्दाखेरि मैले भने बर वञ्चित नागरिकतै तिमी नागरिकै हुँदैन। किन भनेदेखि यसले त के गर्यो भन्दाखेरि हामीले एउटा हाम्रो अहिलेको समस्या भनेको सन प्रायोरिटी सोसाइटी भन्छ, छोरा प्राथमिकता दिने समाज, त्यसकै निरन्तरताको सूचाङ्क चाहिँ नागरिकताको ऐन छ। हामीले अरू के कानुन बनाउने, यो लैङ्गिक असमानता हटाउन, यो तपाईँको चाहिँ भनौँ न यो महिला भएकै कारणले महिलाको हत्या हुने अथवा जुन महिलाको अब जनसङ्ख्या घट्न जान्छ अब बिस्तारै, किन लैङ्गिक पहिचानको आधारमा गर्भपतन होला, लैङ्गिक पहिचानको आधारमा हत्याहरू होला, त्यो यसले संविधानले रोकेर के गर्ने?
त्यसलाई त रोकेको छ संविधानले।
तपाईँको त यो नागरिकताको प्रावधानले नै के गर्यो भन्दाखेरि महिला अधीनस्थ हो, महिला दोस्रो दर्जाको हो, तिमी अर्काको घरमा जाने हो, तिमी अहिले पनि वस्तु हो, भन्ने जुन सोचको एउटा अभिव्यक्ति संविधानको भाषाले गर्यो।
तपाईँहरूले यसलाई अलि बढी फराकिलो बनाएर भनिदिनु भयो कि जस्तो कुनै महिला, नेपाली महिलाले नेपाली केटासँग बिहे गरे त समस्या भएन, विदेशीको हकमा चाहिँ 15 वर्ष कुरेदेखि पाउने भयो, 16 वर्षमा मात्रै सन्तानले नागरिकता पाउने भएको हुनाले सन्तानलाई कुनै असर गरेन।
अनि त्यसो भए यसो गरौँ न त, एउटा यो तपाईँलाई के समस्या लाग्दैन भनेदेखि महिलाको दम्पतिले तत्कालै पाउने, पुरुषको दम्पतिले छोरा, मेरो छोराले विदेशी बिहा गर्यो भने 15 वर्ष पाउने राखेर एकचोटि अभ्यास गरेर हेरौँ न कस्तो हुन्छ। अब हामी चाहिँ पितृसत्ताको विरोध गर्यौँ होइन, अनि मातृसत्ताको कुरा पनि गरेको छैनौँ।
तर
पितृसत्ताको विरोध गर्नुको अर्थ मातृसत्ता मागेको होइन, पितृसत्ताको विरोध गर्नुको अर्थ हामी समतामूलक सत्ता आओस् भनेको
अहिले त झन्डै झन्डै माग्नुभयो आमा मात्रै हो सन्तान सृष्टिमा भनेर।
होइन। अब बाबु नभइकन आमैको अस्तित्व हुँदैन भनेपछि त भन्नुपर्ने हो।
अब यसमा जस्तो महिलाको हकमा कुराकानी गर्दा प्रदेशको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुने अनिवार्य व्यवस्था गरेको छ। बरु प्रधानमन्त्री र उपप्रधानमन्त्रीमा एकजना महिला, राष्ट्रपति र उपराष्ट्रपतिमा एकजना महिला भनेर ती बृहत्तर विषयमा तपाईँहरूले लबिङ गर्नु भएन, यो सानो विषयमा गर्नुभयो भनेर भन्न सकिन्छ कि सकिँदैन?
पहिचान बिना नागरिकता अधिकारको अधिकार पत्र होइन, त्यहीँबाट वञ्चित गरेपछि अरू अधिकारको कुरा गर्न आवश्यक छैन। तर त्यसको अर्थ हामीले अरू मागिराखेको छैनौँ भन्न पनि भनेको होइन। अब जिस्केर भनेको पनि थिएँ, अब राष्ट्रपति किन दिएन होला भने पति नै हुने भएकोले अब महिला पति हुन सक्दैनन्, त्यसैले पनि नदिएको होला भने मैले जिस्केर भनेको। तर अरू विषयमा पनि हामी यत्तिकै आवाजहरू उठाइराखेको छौँ। तर अरू आवाज सुन्न तयार हुँदाहुँदै पनि हामी कस्तो भन्दाखेरि कठोर एउटा नागरिकतामा दुईटा अवधारणा लियो। नागरिकताको प्रावधान बनाउँदाखेरि संविधान सभाले दुईटा अवधारणा, एउटा चाहिँ अविभेद, अर्को कठोर नीति। अब यहाँ चाहिँ कठोर नीति चाहिँ लियो, तर कठोर नीति कसलाई लियो भन्दाखेरि महिलालाई लियो हैन। अनि कठोर नीति
कठोर नीति त पुरुषलाई लियो त, बाहिरबाट यदि कोही पुरुष वैवाहिक रूपमा आयो भने उसले नागरिकता पाउन 15 वर्ष कुर्नुभयो, महिला आएन भने त तुरुन्त पाउने भइन्।
त्यो त कस्तो भन्दाखेरि नेपाली महिलाको कुरा गर्ने कि विदेशी महिलाको कुरा गर्ने हैन। तपाईँले नेपाली छोराको कुरा गर्नुहुन्छ, विदेशी बुहारीको कुरा गर्नुहुन्छ अधिकारको कुरा गर्दाखेरि, अनि नेपाली छोरीको अधिकारको कुरा नगरिकन विदेशी ज्वाइँसँग मात्रै जोडेर हेर्नुहुन्छ भन्दाखेरि छोरा र छोरीमा विभेद गर्ने स्पष्ट भाषा चाहिँ हामीले अहिले संविधानमा प्रस्तावित गरिराखेको छौँ।
जस्तो म एकजना नेपालका अत्यन्त प्रतिष्ठित व्यक्तिको अन्तर्वार्ताको एउटा अंश तपाईँलाई पढेर सुनाउन चाहेँ। सूर्यनाथ उपाध्याय, जो अख्तियारका पूर्व प्रमुख आयुक्त पनि हुनुहुन्छ, 2047 सालको संविधान बनाउँदा उहाँ सचिव पनि हुनुहुँदो रहेछ मसौदा समितिको। उहाँको अन्तर्वार्ताको अंश, दुई चारजनाले टाइप गरेर ल्याएका कुरा माइतीघर मण्डलामा देखाउँदैमा त्यो सत्य हुँदैन। व्यक्ति म नाम लिन चाहन्न, तर ती सबै लबिस्ट हुन्। ती लबीका लागि फन्डिङ बाहिरबाट भइरहेको छ र देशका लागि यो घातक छ।
देश कसरी चलिराखेको छ, कहाँबाट फन्डिङ भइरहेछ, देशका विकास, देशको तपाईँको चाहिँ बजेट कहाँबाट आइराखेको छ। उहाँ जस्तो व्यक्ति कतिपय विषयमा उहाँ एकदम राम्रो पनि हुनुहुन्छ होला, तर सबै विषयमा उहाँ विशेषज्ञ पनि होइन। र उहाँ जस्तो व्यक्तिले नै 47 सालको संविधानमा के गर्यो भन्दाखेरि बाबुले मात्र नागरिकता दिन सक्छ भनेर लेख्नु भयो। 47 सालको संविधानले हो जटिलता ल्याएको, त्यसलाई तोड्ने काम 63 सालले गरेको थियो। तर फेरि त्यही मानसिकता, त्यही अटिच्युडका व्यक्तिहरू अहिले फेरि जुर्मुराएका छन् र जसले चाहिँ फेरि बाबुले मात्र दिन सक्ने अवस्थामा अथवा रले एउटा जुन तपाईँको चाहिँ बाधा अवरोध खडा गर्ने र अहिले पनि विभेद जुन 15 वर्ष राख्ने शर्त राख्ने त्यो विभेद गर्ने कामहरू गर्नुभएको छ। र उहाँको तर्क के भन्दाखेरि उहाँले राष्ट्रियतासँग जोड्ने, खुला सिमानासँग जोड्ने। हेर्नुहोस्, खुला सिमाना भनेको भारतको लागि हो। खुला सिमाना पार गर्दैमा कोही पनि व्यक्तिले नागरिकता पाउँदैन, कसैले पनि। 1950 को सन्धिले त सबैलाई आउन जान छुट दिएको छ, बसोबास गर्न, व्यापार गर्न छुट दिएको छ। भन्दाखेरि त्यो व्यक्तिको लागि मात्र हामीले समानताको कुरा गरेको छौँ जो व्यक्तिसँग वैवाहिक सम्बन्ध छ। अनि हामी कसको लागि कुरा गरेको छौँ भने आमाको नामबाट सन्तानले नागरिकता पाउने कुरा गरेको छौँ। भन्दाखेरि उहाँको इन्टरभ्यूमा हेर्दाखेरि त उहाँले त कस कसलाई गाली गर्नुभएको छ त्यो पनि बुझेको छु होइन। अब कस्तो भन्दाखेरि सबैले विदेशीको फन्डिङ ल्याएर मात्र यो आवाजहरू उठाएका छैनन् र कसैले ल्याएको छन् भनेदेखि पनि जब देश नै विदेशीको फन्डिङबाट चल्छ, अहिले पनि नेताहरू विदेशमा संविधानमा के भइराखेको छ भनेर बुझ्ने र बुझाउने र कसरी सत्ता र शक्ति लिने खेलमा अगाडि जाँदाखेरि चाहिँ विदेशीको हस्तक्षेप सहने,
अब त्यसरी भन्दा त संविधान सभा भवनै चीनले बनाइदिएको, त्यहाँका कुर्सी बेन्च कहाँबाट आए, अहिले ती प्रतिलिपिहरू कसरी छापिए, सबै फन्डिङ बाहिरकै छ होइन त्यो।
यो हरेक फन्डिङ त्यहाँको संविधान सभाको मात्रै होइन, सिंहदरबारभित्रका कुर्सी, टेबुल, पर्दा, हरेक फोटोकपी।
अब यो मस्यौदा अलि नागरिकता र महिलाको एङ्गलबाट अलिकति बाहिर जाँदाखेरि यसका सबल पक्ष केही छन् कि छैनन्?
अहिलेको संविधानको मसौदाले सहभागिताको सवालमा केही सकारात्मक कामहरू पनि गरेको छ। अर्को अविभेदको सुनिश्चितता पनि गरेको छ। मैले भने वैवाहिक स्थितिको आधारमा विभेद गर्न नहुने अथवा गर्भावस्थाको आधारमा विभेद नगर्ने लगायत थुप्रै महत्त्वपूर्ण पक्षलाई यसले समेटेको छ। अर्को यसका सकारात्मक पक्ष भन्ने हो भनेदेखि जस्तो महिला आयोग जस्तो आयोग, समावेशी आयोग होइन लाई पनि अहिले स्थापना गरेको छ, सकारात्मक पक्ष पनि छ। अब सकारात्मक पक्ष त यो पनि भनौँ न, अब एउटा संविधान आउँछ भन्ने एउटा आशाहरू आएको छ, हिजोसम्म निराशाको स्थिति थियो। तर अनि केही केही अब भनौँ न अर्को हिजोकै संविधानका राम्रा पक्षहरू, सम्पत्तिका अधिकारका कुराहरू पनि लगेका छन्, तर अब त्यसमा पनि केही जटिलताहरू त छ। तर मूल चुरो कुरा नै के भन्दाखेरि दुईटा कुरामा चाहिँ यसले एकदमै चुकेको चाहिँ के भन्दाखेरि प्रजनन स्वास्थ्यको अधिकार मौलिक अधिकारमा हुनुपर्नेलाई चाहिँ झिकेर सुरक्षित मातृत्वको अधिकार र प्रजनन हक मात्रै राखेको छ। र
त्यो राख्दा र नराख्दा फरक चाहिँ के पर्छ?
के फरक छ? प्रजनन स्वास्थ्य भनेको चाहिँ मूल भाषा हो, अनि जस्तो सुरक्षित मातृत्वको कुरा, प्रजनन हकका कुराहरू कति समयमा पाउने, बच्चा जन्माउने कि नजन्माउने, कति अन्तरमा पाउने होइन, गर्भपतनका कुरा अथवा लैङ्गिक पहिचानको आधारमा गर्भपतन नगर्ने कुराहरू, त्यो चाहिँ एलिमेन्टहरू हो, त्यसका तत्त्वहरू हुन् प्रजनन स्वास्थ्यको, जुन चाहिँ कानुनमा लेख्ने कुरा हो।
ए
अहिले पनि मौलिक ऐनको 11औं संशोधनले र त्यसपछि ज्यान सम्बन्धी मामलाको 28 नम्बरमा त के गर्यो भन्दाखेरि लैङ्गिक पहिचानको आधारमा लैङ्गिक पहिचानै गर्न हुँदैन यो गर्भको, र गर्यो भनेदेखि 2 वर्षसम्म लैङ्गिक पहिचानको आधारमा गर्भपतन गर्यो भने 2 वर्षसम्म सजायको व्यवस्था गरेको छ भन्दाखेरि यो दुईटा भाषाहरू चाहिँ एकदमै एउटा सारभूत रूपमा नै अहिले चाहिँ परिमार्जन गर्न चाहिँ आवश्यक छ। एउटा प्रजनन स्वास्थ्य र नागरिकताको हकमा दम्पतिको हकमा बराबरको अधिकार होइन, वैवाहिक दम्पतिको हकमा, र नागरिकता नदिएसम्म पहिचानको कार्ड दिन सकिन्छ, र सन्तानको हकमा आमा वा बाबु भयो भनेदेखि अनि मात्रै हामीले नागरिकको अस्तित्व र आमाको अस्तित्वको सम्मान गर्ने एउटा वातावरण बनाउन सक्छौँ।
त्यति भयो भने यो संविधान चाहिँ उत्कृष्ट बन्छ।
अब उत्कृष्ट त यसको टेस्टिङै हुन बाँकी छ, किनभने हामीले कुनै पनि संविधानलाई एउटा परीक्षण नै गर्न पाएको छैनौँ। तर महिलाको हकमा कमसेकम यसले चाहिँ सम्मान गर्नेछ।
अरू खट्केको विषय, अरू अरू विषय, शासकीय स्वरूप, त्यसै गरी सङ्घीयता अथवा अरू कुनै विषयमा यो चाहिँ नभइदिएको भए हुन्थ्यो भन्ने तपाईँलाई लागेको, तपाईँको संविधानविदको नजरबाट हेर्दा?
अब अर्को त मूल भनेकै संहिताकै विषय हो नि। यो संविधान सभाले त तपाईँको चाहिँ सिमानाहरू कोर्न पर्यो, यसैले गर्नु पर्यो।
यसैले
यसलाई जति पछाडि लग्यो पछि त्यही कुरामा ठुलो द्वन्द्व र विवादहरू आउन सक्छन्। अहिलेको भनौँ न संविधानले नै सीमा चाहिँ तपाईँको चाहिँ संविधान सभाले कोर्नु भनेको छ, त्यो हो। अर्को त शासकीय स्वरूप आफै यति विवादित हुने खालको भाषा प्रस्तावित भएको छ, किनभने हामीले एउटा त हामी के खोजेको नि स्पष्ट छैनौँ। हामीले स्थायी सरकार खोजेको हो कि हामीले चाहिँ निरङ्कुश होला भन्ने डरबाट शासकीय प्रणालीहरू कोरेको छौँ। मैले भने यो त कस्तो भन्दाखेरि संविधानै डरै डरबाट, नागरिकतामा चाहिँ भारतीयहरू आउला भन्ने डरबाट होइन, त्यसपछि संहितामा चाहिँ अब चाहिँ देश टुक्रा टुक्रा होला, किनभने संहिता भनेको देशको विभाजन होइन, शक्ति निक्षेपीकरण हो, डरबाट। अनि शासकीय स्वरूपमा पनि निरङ्कुशता आउला है भन्ने डरबाट। तर प्रस्ताव के गरेको छौँ शासकीय स्वरूपमा भन्दाखेरि पनि फेरि निरङ्कुश हुने, 2 वर्षसम्म त प्रधानमन्त्री हटाउनै नपाउने।
तर यसलाई यसरी भन्न सकिएला कि प्रिकसन is better than होइन क्योर भन्छ नि, प्रिभेन्सन, अथवा रोगको निदान गर्नुभन्दा रोग लाग्ने बाटै थुन्न खोज्या हो कि?
होइन, रोगको निदान गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि डरबाट उपचार हुँदैन, कारक तत्त्व रोगको कारणहरू पत्ता लगाउनुपर्छ र कारणलाई सम्बोधन गर्ने प्रणालीहरू राख्यो भनेदेखि चाहिँ तपाईँले चाहिँ उपचार गर्न सक्नुहुन्छ।
हामी भयबाट वंशीभूत भएर यहाँ लेख्न बसेको जस्तो देखिन्छ यो।
एकदमै।
कतिपयले त भन्छन् कि यो मसौदा लेख्नेहरू भीम रावलजीहरूले, त्यसपछि गएर सिटौलाजीहरूले बिचमा कलम फेरिदिनु भयो भन्छन्। तपाईँहरूले पत्र पनि लेख्नुभयो होइन, त्यस्तै हो?
सहमतिका संविधान सभा, पहिलो संविधान सभाको सहमतिलाई यसले स्वामित्व लिनुपर्ने थियो। सहमतिका भाषाहरू पनि परिवर्तन भएका छन् अथवा यहाँबाट उडाइएका छन्।
उदाहरणको लागि
जस्तो परिवारको हक, महिलाको मैले उदाहरण दिएँ, परिवारको हकलाई मौलिक अधिकारको रूपमा राखेको थियो, त्यसलाई उडाइयो। अथवा मौलिक अधिकारको कार्यान्वयनमा एउटा सहमतिको भाषा के थियो भन्दाखेरि केही अधिकारहरू जस्तो शिक्षाको कुरा, स्वास्थ्यको कुरा, सामाजिक सुरक्षाका कुराहरू तत्कालै लागू गर्नुपर्छ भन्ने थियो, त्यसलाई पनि उडाइएको छ।
ए, उडेका कुराहरू फेरि ल्याएर छोप्युन् राख्युन्, हामी अपेक्षा गरौँ तपाईँहरूको मन दुखेको मनमा पनि मलमपट्टि लागोस्। आइदिनु भयो, प्रत्यक्ष प्रसारणमा जुट्नुभयो, हामी आभार व्यक्त गर्दछौँ।
धन्यवाद यो मौकाको लागि।
आदरणीय दर्शकवृन्द, हामी नेपालको संविधान 2072 को मसौदामा केन्द्रित रहेर छलफल गरिरहेका थियौँ। हामीसँग हुनुहुन्थ्यो संविधानविद सपना प्रधान मल्ल। आजको अध्याय यहीँ बिट मार्दछौँ। अर्को दिन अर्को अतिथिका साथ भेटौँला। नमस्ते।